अहिले टिकटकले सबलाई हिरोइन बनाइदियो, सबलाई हिरो बनाइदियो। मलाई किडन्याप गर्ने कुनै इन्द्रेका बाउ चन्द्रे अहिलेसम्म जन्मिया छैन।
ऋषि धमला सर।
यदि उहाँ सञ्चारकर्ममा हुनुहुन्न थियो भने उहाँ जग्गा दलाल भइदिएको भए, रियल इस्टेट कारोबारी भइदिए भए फलिफाप हुन्थ्यो उहाँलाई।
महिनावारी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
महिनावारी फी, महिनावारी अब मैले सम्भवतः महिनामा 50,000 जति आम्दानी गर्छु, 40-50 हजार।
मिनिमम 50,000, म्याक्सिमम कति पुगेको छ अहिलेसम्म?
1 लाखसम्म। टिकटक अनौठो लाग्छ मलाई वास्तवमा, रमाइलो लाग्छ।
विष्णु माझीलाई क्यामेरामा ल्याउन सक्ने क्षमता कसको छ जस्तो लाग्छ तपाईँलाई?
कृष्ण कणेलजी, पुण्य गौतम र ऋषि धमला। म एकदम अफकोर्स पब्लिक फिगर हो। अहिले म दुईवटा सपना बारम्बार देख्छु, एउटा संसार घुमेको, अर्को म मन्त्री भएको देख्छु होइन।
हेलो नमस्ते एन्ड welcome everyone. तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र तपाईँहरूको माझमा म छु तपस्या। आज तपाईँहरू it's crazy टाइमको ऱ्यापिड फायरमा हुनुहुन्छ र ऱ्यापिड फायरको लागि आज मसँग एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। होप आजको सेसन झनै रमाइलो हुन्छ भनेर। सो आज मसँग ऱ्यापिड फायरको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, हजुरलाई हाम्रो अनलाइन टिभी नेपालमा हार्दिक स्वागत छ।
एकदम धन्यवाद, thank you so much.
Okay, मैले फर्स्ट प्रश्न राखेँ है, ऱ्यापिड फायर। आज हामी ऱ्यापिड फायरमा छौँ, तपाईँले एकदम फ्याट्ट फ्याट्ट जवाफ दिनुपर्ने हुन्छ।
Okay,
अनि आज हामी पुण्य सरको एकदम पर्सनल कुराहरूलाई बाहिर निकाल्छौँ, because अरू बेला सधैँ अर्कै प्लेटफर्ममा देखेर हामीले एउटा क्वेसन मैले सोधिहालेँ। तपाईँ अरू इन्टरभ्यूमा पनि तपाईँलाई मैले ग्रुपमै देखिरहेको होइन, आज पनि म तपाईँलाई ग्रुपमै देखेँ।
हजुर।
तपाईँलाई यत्रो डर चाहिँ के को छ तपाईँ ग्रुपमै हिँड्नुको कारण चाहिँ?
डर होइन, मेरा साथी, समर्थक, फ्यान, फलोवर, मिडियाकर्मी साथीहरूको बिचमा म वास्तवमा सन्तुष्ट हुन्छु र उहाँहरूसँग हिँड्दा आनन्द पनि आउँछ, किनभने म कलेक्टिभ लिडरसिपमा विश्वास गर्छु।
ओके, इन्टरभ्यूमा आउँदाखेरि त लाइक पर्सनल इन्टरभ्यूमा पनि एक्लै हुनुपर्ने ठाउँमा तपाईँ ग्रुपमै,
उहाँहरू मेरो बडीगार्ड होइन, तपस्याले धेरै तपस्या गरेर मलाई भेट्नुभयो, thank you so much. उहाँहरू मेरो बडीगार्ड पनि होइन, मेरो मित्रहरू हो, आउनुहुन्छ, खुसीकै कुरा हो।
म त त्यो बाटोमा कतै किडन्याप भइहालिन्छ कि भन्ने डरले वा कसैले एक झापड दियो भने ग्रुपै उर्ल्यौँ भन्ने डरले हो कि क्या हो भने?
अब उही तपाईँले कन्सपिरेसी गर्नुभयो भने मात्रै, नत्र मलाई किडन्याप गर्ने कुनै इन्द्रेका बाउ चन्द्रे अहिलेसम्म जन्मिया छैन।
ओके, अब हामी ऱ्यापिड फायरतिर जाउँ है। तपाईँलाई म 25 to 30वटा क्वेसन सोध्छु, तपाईँले एकदम फ्याट्ट जवाफ दिनुपर्ने हुन्छ है।
ओके,
छोरी मान्छेले कस्तो लुगा लागेको तपाईँलाई मन पर्दैन?
अब नेपालमा कपडाकै अभाव छ भने जस्तो वान पिस टु पिस के के हो त्यो त्यति मलाई मन पर्दैन।
कस्तो लुगा लागेको मनपर्छ तपाईँलाई?
छोरी मान्छे जस्तै देखिने, पछाडिबाट पनि अगाडिबाट पनि त्यस्तो देखिने खालको कपडा सुहाउँछ र खास गरी कम्फर्टेबल कपडा लगाउनु पर्छ।
वान पिस लाउँदाखेरि चाहिँ पछाडिबाट केटा जस्तो देखिन्छ र?
के के देखिन्छ तपाईँ नै आफ्नो अनुभव बताइदिनुहोस्।
म यहाँ पार्टिकुलर मान्छेको दुई तिनजना मान्छेको नाम भन्छु, उहाँहरू यो पेसामा नलागेको भए कुन पेसामा लाग्दा ठिक होला तपाईँको विचारमा है?
हुन्छ हुन्छ, Okay okay.
Okay, Rishi Dhamala sir.
यदि उहाँ सञ्चारकर्ममा हुनुहुन्न थियो भने उहाँ जग्गा दलाल भइदिएको भए, रियल इस्टेट कारोबारी भइदिए भए फलिफाप हुन्थ्यो उहाँलाई।
ओके, अर्को हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी।
उहाँ यदि राजनीतिमै हुनुहुन्न थियो भने म त अब त्यो कल्पनै गर्न सक्दिनँ, उहाँमा त एकदम पोलिटिकल गुणहरू देख्छु। यदि उहाँ राजनीतिमा हुनुहुन्न थियो भने उहाँ प्रोफेसर हुन सक्नुहुन्थ्यो,
ओके, प्रोफेसर। हाम्रो राजेश हमाल सर।
उहाँ त राजदूत हुन सक्नुहुन्थ्यो। उहाँको व्यक्तित्व, पर्सनालिटी त्यस्तो छ, यदि उहाँ महानायक नभएको भए।
ओके, तिनवटा कुरा जुन तपाईँको बारेमा कसैलाई थाहा छैन, तपाईँले भनिदिनु पऱ्यो आज।
एउटा मेरो विषयमा थाहा नभएको के भने म अत्यन्तै भावुक छु र मान्छेहरूको दुःखमा मलाई धेरै पीडा हुन्छ र मलाई छटपट्टि हुन्छ। एउटा यो थाहा छैन मान्छेलाई, म कठोर खालको मान्छेको रूपमा मान्छेले बुझ्ने गर्छन्। दोस्रो कुरो चाहिँ म मिडियामा धेरै बोल्छु भनेर तपाईँले देखिरहनु भएको छ र म अब यो आवाजलाई कहिलेकाहीँ अब घाँटीको बिमा गरेको छैन भनेर असाध्यै कम बोल्छु, अन्तर्मुखी छु प्राय, म अन्तर्मुखी मान्छे हुँ, यो पनि मान्छेलाई थाहा छैन। तेस्रो कुरो भनेको चाहिँ मान्छेलाई अहिले के अनुमान हुन्छ भने पुण्य गौतम रातभरि पढ्छ भन्ने हुन्छ, तर आजकल म 10-11 बजे सुतेर 3-4 बजे उठिसक्छु, यो पनि धेरैलाई थाहा छैन।
ओके, भनेपछि आज थाहा नभएको तिनवटा कुरा थाहा पाइयो। पुण्य गौतमजी कठोर हुनुहुन्न भन्ने बुझ्नु पऱ्यो।
अनि अर्को कुरो पनि एउटा 4 नम्बरमा एउटा बनाउनु होला। अर्को म इन्टरनेट कम चलाउँछु, म किताबमा बढी झुम्मिन्छु घरमा।
महिनावारी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
महिनावारी फी, महिनावारी अब होइन, अब काम गर्नेहरूले वेजेस ज्याला बुझ्छन्, तलब बुझ्छन्, त्यही बुझ्छु र अरू केमा सङ्केत गर्नुभएको मलाई थाहा भएन।
तपाईँले एउटा क्वेसन सोध्छु तपाईँलाई म, तपाईँले यस अर नो भन्नुपर्ने हुन्छ है। आफ्नो श्रीमतीको एउटा मन नपर्ने बानी?
सबै मनपर्छ, मन नपर्ने त के होला र अब?
तर एउटा कुनै परिवर्तन गर्दै हुन्थ्यो टाइपको कुनै?
होइन, अब परिवर्तन गर्ने भनेको अब केही छैन त्यस्तो खासै, त्यस्तो गुनासो गर्नुपर्ने बानी छैन।
सबै कुरामा सम्पन्न हुनुहुन्छ। ओके। नेपालको मनपर्ने नायिका?
मनपर्ने नायिका करिश्मा मानन्धर।
करिश्मा मानन्धर। इन्डियाबाट?
इन्डियामा अब धेरै छन्, अब भनौँ न त्यो जमानामा हेमा मालिनीहरू ठिक थिए, अहिले अब कटरिना क्याफ, करिना कपुर यिनीहरू नै।
नेपालको अहिलेको कन्टेन्टमा चाहिँ मनपर्ने नायिका रोज्नु पर्यो भने?
अहिलेको समयमा मनपर्ने नायिका अब म धेरै फिल्म हेर्दिनँ, मुभीहरूमा मेरो इन्ट्रेस्ट छैन, तर सम्भवतः प्रियङ्का कार्कीहरू प्रतिभाशाली छन्।
तर प्रियङ्का कार्कीको बारेमा त तपाईँले बोल्नु भएको थियो नि जब त्यो बेबी बमको वाला आउँदाखेरि त।
बोलेको थिएँ, तर अब त्यो कुरो मैले उहाँलाई एउटा प्रतिक्रियाको रूपमा सामाजिक सञ्जालमा उहाँले जो फोटो राख्नुभएको थियो त्यसको प्रतिक्रिया स्वरूप मात्रै बोलेको।
ओके। कति वर्षको उमेरमा पहिलो प्रेम भएको थियो?
प्रेम मेरो पत्नीसँग मात्रै हो, त्यस्तो भएको छैन कसैसँग नि।
बिहान उठ्दा आफूलाई केटी भएको पाउनुभयो भने सबैभन्दा पहिलो काम के गर्नुहुन्छ?
यो पुरै हाइपोथेटिकल प्रश्न हो, यसको लागि पुनर्जन्म नै लिनुपर्छ। म त खुसी हुन्थेँ किनभने अब 33% बकैदा सिट रिजर्भ छ। अब वास्तवमा फिमेलले जुन अधिकारहरू हाम्रो संविधान अन्तर्गत पाउँछन् मेलले त्यति पाउँदैनन्। पुरुषले बरु कुण्ठित हुनुपर्छ, नारीहरूलाई अधिकार सम्पन्न बनाइएको छ। म त धेरै खुसी हुन्थेँ।
ओके, तपाईँ कोटा पाएर चाहिँ खुसी हो?
कोटा कोठा अब जे जे भनौँ, तर एउटा कुरा के छ भने महिला हुनुको, महिलाले त सृष्टि धान्छन् नि त, त्यसकारण महिला हुनुको गर्व छुट्टै छ।
ओके। केपी ओलीलाई एउटा प्रश्न सोध्नु पर्यो भने के प्रश्न सोध्नुहुन्छ?
होइन, अब उहाँलाई म यही सोध्छु कि नेकपा एमालेलाई एकताबद्ध राख्न तपाईँले सबैलाई मिलाएर किन लान सक्नु भएन?
यही हो प्रश्न। ओके। छोटो कपडा लगाएको केटी देख्दा कस्तो लाग्छ?
कस्तो न कस्तो, खासै मैले त्यस्तो धेरै याद गर्दिनँ, तर छोटोमा पनि महा छोटो लगाइयो भने चाहिँ अलिकति के होला यो 21औँ शताब्दी अथवा कलियुगको जगजगी भयो कि जस्तो लाग्छ।
ओके,
तर त्यो उनीहरूको स्वतन्त्रता होला भनेर फेरि म केही पनि बोल्दिनँ।
फेरि चुप लाग्नुहुन्छ। ओके। विष्णु माझी खोजी कार्यक्रममा लागिरहनु भएको छ नि तपाईँ हो?
अब म मात्रै होइन, जनताहरू नै लागेका छन्।
ओके। विष्णु माझीलाई क्यामेरामा ल्याउन सक्ने क्षमता कसको छ जस्तो लाग्छ तपाईँलाई?
कृष्ण कणेलजी, पुण्य गौतम र ऋषि धमला
ओके, भनेपछि पुण्य गौतमको थ्रुबाट विष्णु माझीलाई क्यामेरामा ल्याउन सकिन्छ सम्भवतः।
सम्भवतः।
तपाईँको विचारमा महानायक को हो?
नो डाउट राजेश हमाल, तर सुपरस्टारको रूपमा भुवन केसी, शिवश्रेष्ठ र राजेश हमाललाई लिनुपर्छ।
ओके। तपाईँ पब्लिक फिगर हो? Yes or no?
तपाईँले के भन्नुहुन्छ, महसुस के गर्नुहुन्छ त्यही हो।
होइन, म त तपाईँलाई पब्लिक फिगरै मान्छु। तपाईँ आफूले आफूलाई कसरी लिनुहुन्छ?
म एकदम अफकोर्स पब्लिक फिगर हो,
पब्लिक फिगर भनेपछि तपाईँ पब्लिक फिगर भएपछि तपाईँको फ्यान फलोवर्स त अभियसली पनि भइहाल्छ है। सो तपाईँलाई प्रपोजल कतिको आउँछ?
त्यस्तो आउँदैन।
तपाईँको
म अब पत्नी भक्त हुँ, एक नारी ब्रह्मचारी हुँ भन्ने हिसाबले मान्छेले हेर्छन्, सम्भवतः उनीहरूले पनि जजमेन्ट गर्छन्। र अर्को कुरो झुटो अफवाह एउटा के छ भने, हुन त तपाईँले यो हरेकलाई राख्ने प्रश्न हो, तपाईँ को श्रीमती आदि इत्यादिको विषयमा सङ्ख्या गन्ने कुरो, तर एउटा कुरो म भन्न चाहन्छु, अब हरि उदासीजीका कुराहरू आइसकेपछि अथवा विभिन्न सेलिब्रेटीहरूको चर्चा रवि लामिछानेजीको आइसकेपछि स्वाभाविक रूपमा यो सबैलाई, प्रचण्डलाई पनि सोध्ने प्रश्न होला अथवा ऋषि धमलाजीलाई पनि सोध्ने प्रश्न होला अथवा सबै नेता केपी ओलीलाई पनि सोध्ने प्रश्न होला। म वास्तवमा पत्नी भक्त हुँ, म रङ्गीन स्वभावको छैन, रङ्गीन मिजाजको छैन र मसँग मेरो पत्नी छिन्। म आफ्नै एक नारी ब्रह्मचारी टाइपको मान्छे हुँ र त्यसमा म सुखी छु, खुसी छु र मेरो एउटै पत्नी छिन्, that's all.
भनेपछि फ्यान फलोवर्सको प्रपोजल आयो, तपाईँको पछि लाग्नुभयो भने तपाईँलाई मतलब छैन?
होइन, अब भाइटिका लगाउने अफर दिन्छु।
आफ्नो एउटा मनपर्ने बानी आफैलाई?
मेरो प्राय आफूलाई सबै बानीहरू मनपर्छ, तर केही बानीहरू मन नपर्ने पनि छन्, जुन नानीदेखि लाग्यो सुधार्न सकिएको छैन। मेरो सबैभन्दा मनपर्ने बानी भनेको चाहिँ म चुनौतीहरूबाट भाग्दिनँ, सामना गर्छु।
आफ्नो मन नपर्ने बानी?
मन नपर्ने म अलि जिद्दी छु कि जस्तो लाग्छ कहिले।
यदि फिल्ममा अफर आयो भने कस्तो खालको मुभी खेल्न रुचाउनुहुन्छ?
नो thanks भन्छु। यदि पुण्य गौतम नै बनेर पर्दामा देखिनुपर्छ भने चाहिँ स्क्रिप्ट हेरेर सम्भवतः मेरो जिन्दगीमाथि न्याय गर्ने छ भने झालाक झुलुक कोही बाराक ओबामा देखिए जस्तो, डोनाल्ड ट्रम्प देखिए जस्तो, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, केपी ओलीज्यू देखिए जस्तै म पनि अनुहार देखाइदिन्छु।
ओके, तपाईँले चुज गर्नु पर्नेछ यहाँ चाहिँ है। ओके, ऋषि धमला कि प्रकाश सुवेदी?
ऋषि धमलाजी, किनभने उहाँ पोलिटिकल कुरामा पनि जोडिनु भएको छ र उहाँको लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठा मलाई मनपर्छ।
अहिलेको खानेकुराको कुरा गरौँ है। मोमो।
हुन त अब हेर्नुहोस्, ऋषि धमलाजी र प्रकाश सुवेदीजीको क्वालिफिकेसन, योग्यता, प्रतिभा, क्षमताको विषयमा मान्छेले प्रश्न उठाए पनि म चाहिँ ऋषि धमलाजीको जुन खटाइ छ र जुन खालको एउटा डेडिकेसन छ पत्रकारिताप्रति, त्यसलाई सम्मान गर्छु।
ओके, खानेकुराको कुरा गरेँ है मैले। मोमो मनपर्छ कि पिज्जा?
मोमो।
मोमो। ओके, दुर्गेश थापा कि विष्णु माझी?
विष्णु माझी।
किन?
यसमा कुनै सवाल नै आउँदैन। विष्णु माझीजी भनेको all time best legendary singer हुनुहुन्छ। दुर्गेश थापाजीको शब्दमा भन्दा त उहाँले आफूलाई आलु जस्तो गायक मान्नुहुन्छ। उहाँ गायकभन्दा ज्यादा पब्लिसिटीमा आउन रुचाउने चर्चित एउटा सेलिब्रिटी मोडल हो।
तर केटी मान्छेहरू त दुर्गेश थापाको तिजको गीतको पर्खाइमा बसिरहेको हुन्छ नि, होइन र?
अब केटा मान्छे पनि त विष्णु माझीजीको गीतको पर्खाइमा बस्छन्। तपाईँलाई थाहा छ नि, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो ऋषि धमलाजीको कार्यक्रममा आउँदा दुर्गेश थापाजीले भक्तराज आचार्यको गीतलाई नारायण गोपालको भन्ठान्नु भएछ। यसबाटै बुझ्नुहोस्।
म तपाईँलाई एउटा शब्द भन्छु होइन, त्यो सुन्दाखेरि झट्ट तपाईँको दिमागमा कसको नाम आउँछ है? सदाबहार सुन्दरी।
सदाबहार सुन्दरी अब स्वर्गका अप्सरालाई भन्छन् क्यारे। अब कसलाई भन्नु खोइ, अब म सुन्दरताको त्यति परख गर्दिनँ। बाहिरी सौन्दर्यको कुरो गर्नु हो कि भित्री सौन्दर्य? अब भित्री सौन्दर्यको कुरा गर्ने हो भने संसारमा फ्लोरेन्स नाइटिङ्गलदेखि नेपालमा झमक कुमारीसम्मको भित्री सौन्दर्यको हामी प्रशंसा गर्छौँ पारिजातहरूको। बाहिरी सौन्दर्यको कुरा गर्ने हो भने त अब वास्तवमा कन्ट्रोभर्सीमा जेलिएर हो, तर रूप, सौन्दर्य र अभिनयको हिसाबले नम्रता श्रेष्ठ बेजोड हुन्।
नम्रता श्रेष्ठ। ओके, नौटङ्की नायिका भन्दाखेरि तपाईँको दिमागमा को आउँछ?
राखी सावन्त नायिका हुन् नि।
नायिकै हो नि, तर नेपालको चाहिँ भन्नु पर्यो।
नेपालको अब म खासै धेरै पहिचान गर्दिनँ त्यस्तो, किनभने मैले फुलको आँखाबाट फुलको आँखामा फुलै संसार टाइपको सम्यक दृष्टिकोण राख्छु।
ओके, पत्रकारिताको मन नपर्ने एउटा कुरा?
पत्रकारिताको मन नपर्ने कुरा भन्नाले अब कहिलेकाहीँ पत्रकार अथवा पत्रकारिता आवश्यकभन्दा ज्यादा कुनै पनि विषयवस्तुलाई उछाल्ने गर्छन्। जुन कुरो जस्तो तपाईँले रण भन्ने एउटा फिल्म हेर्नु हो भने पहिला पहिला पत्रकारितामा अमिताभ बच्चनको एउटा डायलग छ, पत्रकारितामा पहिला जे घटना घट्यो त्यसलाई छायाङ्कन गरेर देखाइन्थ्यो, अब चाहिँ स्क्रिप्टेड हुन्छ, पहिला घटनाको रचना गरिन्छ त्यसपछि त्यसलाई सुटिङ गरिन्छ। लगभग त्यो अहिले प्र्याङ्कले पनि धेरै कुराहरूको हलचल ल्याइसकेको छ। त्यो वास्तवमा स्क्रिप्टेड हो या यथार्थ हो दर्शकलाई नै भुलभुलैयामा राखिन्छ, त्यो कुरा मलाई मन पर्दैन। तर त्यसबाट अनलाइन टिभी अछुतो छ।
ओके, प्र्याङ्कमा त तपाईँ पनि पर्नु भएको थियो नि, होइन र?
धेरै पर्छु।
ओके,
यो पनि लगभग प्र्याङ्क त होइन, तर जे होस् एउटा एम्बुस नै हो।
ओके, इन्टरभ्यू लिँदा वा दिँदाखेरि होइन तपाईँ एकदमै रिसा जस्तो गरेर बोल्नुहुन्छ क्या, यो तपाईँको बानी नै हो कि तपाईँ एकदम यसबाट चाहिँ म एउटा छाप छोड्छु भनेर चाहिँ गर्नुभयो?
होइन, मेरो नेचर नै यस्तो हो। म अलिकति आफ्ना कुराहरू बुलन्द तरिकाले राख्न मन पराउँछु, अलि एग्रेसिभ नेचरको पनि छु, तर त्यत्तिकै दयालु र कृपालु पनि छु।
यो एकदम फेमस हुने ट्रिक त होइन नि यस्तो?
होइन होइन, अब यस्तो हुन्छ कि कन्फ्युसियसले भन्थे, तपाईँसँग प्राकृतिक नैसर्गिक जुन गुणहरू हुन्छ त्यो अन्तिमसम्म पनि तपाईँलाई यदि गलतै छ भने नि सुधार्न गाह्रो हुन्छ। म कहिलेकाहीँ पछुताउँछु, आवश्यकभन्दा ज्यादा उफ्रिएँ कि अथवा आवश्यकभन्दा ज्यादा हाहाकार गरेँ कि भन्ने लाग्छ, तर मैले यसलाई सुधार्ने कोसिस गर्छु।
ओके, नेगेटिभ कमेन्ट्सहरू देख्दा कस्तो लाग्छ?
कमेन्ट नै हेर्दिनँ प्रायः म। कमेन्टको समुद्रमा डुब्यो भने मोती टिप्न सकिँदैन, धेरै काम लथालिङ्ग हुन्छ। कसै कसैले स्क्रिनसट गरेर मलाई देखाइदिन्छन्, त्यो हेर्छु म। त्यो प्रशंसामा ताईको फुरल्ला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने मान्छे पनि होइन, आलोचनामा मरिच जस्तो चाउरिन्न पनि।
ओके, नेपालको एउटा कुरा परिवर्तन गर्नु पर्यो भने के परिवर्तन गर्नुहुन्छ?
नेपालको सिस्टमै चेन्ज गर्नुपर्छ। सिस्टम भनेको तपाईँको राजनीतिक सिस्टम, गणतान्त्रिक प्रणाली होइन, सोचै चेन्ज गर्नुपर्छ।
कस्तो सिस्टम?
हामी नेपालीहरू चाहिँ आधी गिलास खाली छ भनेर हेर्छौँ, तर वास्तवमा आधी गिलास भरिएको छ भनेर पोजिटिभली हेर्नुपर्छ। पहिला हाम्रो माइन्डसेट चेन्ज गर्नु पर्यो। दोस्रो कुरो भनेको चाहिँ हाम्रो जुन ठुलालाई चयन सानालाई ऐन, यो विभेद जो छ कानुनमा, व्यवहारमा, यसलाई बदल्नुपर्छ, नत्र परिवर्तन हुन सक्दैन।
ओके, तर मान्छेको सोच बदल्न त तपाईँले सक्नुहुन्न नि, होइन र? तपाईँ
सकिन्छ, समयक्रम अनुसार हिजोभन्दा आज हामी फरक छौँ। बिस्तारै स्कुलिङ दिनु पर्यो, राम्रो सोच पनि पहिला त थियो नि त, उहिले उहिले बडो सकारात्मक सोच थिए मान्छेहरू, अहिले नेगेटिभिटी बढी बढ्यो, त्यसकारण यसलाई डेफिनेटली बदल्न सकिन्छ।
ओके, अहिले जताततै टिकटक टिकटक छ है, सो टिकटक सुन्दाखेरि कस्तो लाग्छ नि? तपाईँ टिकटक बनाउनुहुन्छ?
मेरो पनि अकाउन्ट छ, मैले त्यसलाई टिकटिके भन्छु। टिकटक अनौठो लाग्छ मलाई वास्तवमा, रमाइलो लाग्छ। टिकटकमा इन्जोय पनि गरिन्छ, किनभने त्यो पन्चिङ लाइनहरू हुन्छ टिकटकमा। अर्को कुरो गीत सित, अहिले टिकटकले सबलाई हिरोइन बनाइदियो, सबलाई हिरो बनाइदियो, भिलेन बनाइदियो। अब प्रत्येक घरमा एक एकवटा दुई दुईवटा कलाकार जन्मिए कि अब हलमा मान्छे फिल्म हेर्न जालान् यस्तो लाग्छ। अस्ति राजेश हमालज्यूले पनि भनेको कुरा इन्ट्रेस्टिङ लाग्यो। जहाँ पनि गएको छ, नाचेको छ यताउता। मेरो हेर्नुहोस्, म कहीँ कुनै चोक चौतारो पब्लिक प्लेसमा गएँ भने एउटा दुईवटा टिकटक नबनाउने हो भने त्यहाँ भाइ बहिनीहरू रिसाइदिइहाल्नुहुन्छ। अब उहाँहरूको सन्तुष्टिको लागि पनि के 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 यस्तै हुने हो हे बरै हे बरै चरी बनैमा भनेर यसो उसो हल्लिदिनुपर्छ कि, यस्तो बाध्यता छ।
ओके, पुण्यजी यो क्षेत्रमा नभएको भए कुन क्षेत्रमा देख्न पाइन्थ्यो?
होइन, म त यही क्षेत्रको लागि जन्मिएको। जस्तो म स्कुल पढ्दा अलवेज फर्स्ट स्टुडेन्ट, धेरैले डक्टर इन्जिनियर बन्ने सपना लिन्छन्, तर मैले कहिले पनि त्यो सोचिनँ। मलाई सरले सोद्धा म एक दिन देश हाँक्ने नेतृत्वदायी ठाउँमा पुग्न चाहन्छु भन्ने मलाई लाग्थ्यो। र म बच्चामा धेरै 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 इन्टरभ्यू दिएको सपना देख्थेँ, भाषण गरेको। तर अहिले एउटा अचम्म लाग्छ दिनमा, हुन त अब तपाईँहरूलाई आश्चर्य लाग्दैन मलाई चिन्ने साथीहरूलाई त, तर नयाँ मान्छेलाई अचम्म लाग्छ। दिनमा ठुला साना जे जे भने पनि विभिन्न मिडिया, दर्जनौँ मिडियासँग म कुराकानी गर्छु। सपनामा कहिले पनि मैले इन्टरभ्यू दिएको देख्दिनँ आजकल। त्यो के हुँदो रहेछ भने भविष्यमा जहिले पनि भविष्यको चित्र चाहिँ सपनामा देखिँदो रहेछ। अहिले म दुईवटा सपना बारम्बार देख्छु, एउटा संसार घुमेको, अर्को म मन्त्री भएको देख्छु होइन, नडाँटी भन्दा यो सपना साकार हुन्छ कि हेरौँ।
भनेपछि मन्त्रीको रूपमा देख्न पाइन्छ चाँडै।
र मैले त्यतिखेर डक्टर त बन्छु, पिएचडी डक्टर बन्छु भन्थेँ, ठ्याक्कै मेरो मुखमा जिब्रोमा सरस्वती बसेको रहेछ।
ओके, विजय शाहीलाई कसरी सम्झनुहुन्छ?
विजय शाही भाइमा केही प्रतिभा थियो, उहाँमा केही क्षमता थियो, उहाँलाई चाचाचुचुले बिगाऱ्यो, उहाँको ग्याङले उहाँलाई घेरा हाल्यो र उहाँको दुरुपयोग गर्यो। अहिले उहाँले चतुर्याइपूर्वक यो प्रश्नहरू छल्नको निम्ति आनन्दसँग आफ्नो गाउँमा गएर आनन्दले इन्जोय गरेर बस्नुभएको छ।
विजय शाहीको जुन हिसाबले त्यहाँ देखाइएको थियो त्यो जुन कला उहाँको, त्यो स्क्रिप्टेड थियो या उहाँको कलै त्यस्तो थियो?
स्क्रिप्टेड, उहाँलाई फसाइयो, उहाँमा केही प्रतिभा थियो। जस्तो एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, यही चेयरमा बसेर मौसम चिनाल भन्ने एकजना भाइले आफ्नो प्रतिभा देखाउनु भयो, हामी पनि चकित पऱ्यौँ, उहाँले सम्झिनुभयो, मेमोराइज गर्नुभयो, त्यो त क्षमता रहेछ नि त। अर्को एउटा Guinness Book of the World Record hold गर्नेले अब उहाँ अब्जेक्टिभको नाम त सम्झने तर शब्द सम्झिन नसक्ने रहेछ, तर I can memorize 54 words within 1 minute भन्नुभएको थियो। वर्ड चाहिँ उहाँले पनि सम्झिन सक्नु भएन नवलजीले, सरी टु से। उहाँले वस्तुको नाम सम्झिनु होला तर शब्द नसम्झिने। मौसमले चाहिँ हामीलाई प्रमाणित गरेर देखाइदिए, मैले उनलाई धन्यवाद पनि दिएँ।
ओके, पुण्यश्वर, म थोरै तपाईँको पर्सनल लाइफतिर गएँ है, तपाईँ महिनामा कति कमाउनुहुन्छ?
हजुर, मेरो कुनै जब छैन अथवा जब गर्दिनँ, म देशको सेवा गर्न हिँडेका मान्छे। अब जग्गा जमिनबाट, मेरो लेखनबाट, रिसर्च आर्टिकलबाट, मैले सम्भवतः महिनामा 50,000 जति आम्दानी गर्छु, 40-50 हजार।
मिनिमम 50,000, म्याक्सिमम कति पुगेको छ अहिलेसम्म?
1 लाखसम्म।
1 लाख कमाउनुहुन्छ महिनाको। ओके, आजको ऱ्यापिड फायर लाइक डिस्कस हुँदै ऱ्यापिड फायर भयो होइन। सो आफ्नो टाइम दिनुभयो, एकदम भ्यालुएबल टाइम दिनुभएको छ हामीलाई। सो पुण्य सरलाई एकदमै धन्यवाद दिँदै जानुभन्दा अगाडि आफ्नो फलोवर्सहरू, आफ्नो अडियन्सहरू, तपाईँलाई मन पराउने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु कि म कमजोरी मुक्त कुनै भगवान् होइन, मबाट गल्ती कमजोरी हुन्छ, औँल्याइदिनु होला, सच्याउँछु। र म नियतवश कहिले पनि गल्ती गर्दिनँ। म देशभक्त हुँ, इमान्दार छु, इमानको रोटी खान्छु, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध धावा बोलेको, शिरमा कफन बाँधेको एक देशभक्त हुँ। तपाईँहरूलाई समस्या गाह्रो साङ्ग्रो पऱ्यो भने खुलेर भन्दा हुन्छ, म त्यहाँ हाजिर हुन्छु, सहयोग गर्छु र तपाईँको यति राम्रो सोको लागि म धन्यवाद दिन्छु।
ओके, मैले अन्तिम प्रश्न राखिहालेँ। जति पनि इस्युहरू आइरहेको हुन्छ, जति पनि विवादहरू भइरहेको हुन्छ, त्यो कुरामा हरेक कुरामा चाहिँ पुण्य गौतमजीलाई नै किन तानेर ल्याइन्छ?
अहिले त मैले कम गरेको, प्राय खोजिन्छ, बोल्नु पर्यो भनिन्छ, त्यसपछि म बोल्छु। यसपछि पनि धेरै साथीहरू विभिन्न इस्युहरूमा छलफल गर्न तयार भएर बस्नुभएको छ। यो मेरो स्वैच्छिक रोजाइभन्दा पनि सामाजिक व्यक्तित्व, पब्लिक फिगर, सोसियल फिगर भइसकेपछि, नेसनल फिगर भइसकेपछि विभिन्न खाले बहसहरूमा, विभिन्न खाले समस्याहरूमा त्यसको समाधानको निम्ति जुट्नुपर्ने आवश्यकता हुन्छ।
ओके, सो फाइनल्ली हाम्रो ऱ्यापिड फायर पनि सकिसकेको छ। सो वन्स अगेन पुण्यजीलाई एकदमै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.